मच्छरको अहिले यो बिगबिक्ती, डेङ्गुको बिगबिक्ती र भाइरल ज्वरोको बिगबिक्तीलाई संरक्षण गर्नु भनेर चाहिँ हामीले यो चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नको लागि चाहिँ हामी यहाँ दिन आएका छौँ। यो हाम्रो तर्फबाट उहाँहरूलाई यो जति सक्दो यसलाई चाहिँ इस्तेमाल गरेर धरानको बिरामीहरूलाई।
गिफ्ट हो, गिफ्ट हो, गिफ्ट।
यो हजुर,
कुन संस्थाबाट?
हामी स्वतन्त्र नागरिक समाजबाट यो ल्याएको। अनि यो चाहिँ अब हाम्रो जति सक्दो जनतामा जाओस् र यसले चाहिँ सावधान गरोस् भनेर हरेक दिन हाम्रो मेयर साहब कुदिरहनु भएको छ घर घर डोर टोर। त्यो मात्रै नभएर हामी फेरि त्यसको बावजुद अनि काम पनि देखाउने भनेर चाहिँ यो अगाडि हामीले सारेको र यो अहिले उहाँहरूलाई हस्तान्तरण गर्नलाई ल्याएको छौँ।
ल, यो तपाईँले नै उहाँलाई दिनु स्वास्थ्य शाखालाई।
ए ल,
कति मूल्य बराबरको मामा यो?
यो लगभग 65,000।
त्यो दुइटै हुन्छ।
हस्तान्तरण
ल, के अरे, केही मैले राखेँ। धन्यवाद छ सबैलाई। यो यसको नाम खासमा चाहिँ यसको के हो, के भन्छ यसलाई?
यसलाई इङ्ग्लिसमा चाहिँ स्विङ फग भन्छ। अनि यो चाहिँ प्राय पेट्रोलले चलाउने के अरे
ओ, स्वास्थ्य महाशाखाले चाहिँ के भन्छ चिन्छ यसलाई?
फगिङ मेसिन।
फगिङ मेसिन। एनिवे, यो फगिङ मेसिन यो स्वास्थ्य महाशाखालाई लिएर दिनुभएकोमा सम्पूर्ण हाम्रा साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यसको सदुपयोग होस् होइन।
फगिङ मेसिन।
महानगर प्रहरी लगायत अब त्यहाँ यो चाहिँ कस्तो रहेछ भने प्राविधिक चिज रहेछ क्या, यो जो कोहीले चलाउनु पनि जानिँदैन रहेछ। मैले देखेको चाहिँ यति यहाँ मिलेन भनेदेखि चाहिँ यति लामो लामो आगोको लप्का निस्किँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यसको हामीसँग एक्सपर्ट मान्छेहरू छन् नि होइन, अपरेटर, उनीहरूलाई चाहिँ भनौँ र धन्यवाद दिन चाहन्छु। यो चाहिँ नि तपाईँको चासो चिन्ताप्रति त्यति भन्न चाहन्छु है, त्यति भन्न चाहन्छु र दुई शब्द तपाईँले पनि राख्नु।
हुन्छ, धन्यवाद मेयर साहब, यहाँ स्वतन्त्र नागरिक समाज हाम्रो सर अध्यक्षज्यू, यहाँ सञ्चारकर्मी मित्रहरू, धरान महानगरपालिकामा अहिले डेङ्गुको प्रकोप दिन प्रतिदिन मतलब तीव्र रूपमा वृद्धि भइरहेको अवस्थामा स्वतन्त्र नागरिक समाजबाट यो हामीलाई एउटा फगिङ मेसिन प्रदान गरिएकोमा यसले पक्कै पनि केही हदसम्म डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि यसले पक्कै टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसलाई हामीले मतलब प्राविधिकहरू, दक्ष प्राविधिकबाट समय समयमा हामीले फगिङ गर्ने क्रममा हामीले यसलाई सदुपयोग गर्नेछौँ र यसलाई मतलब नियमित रूपमा हप्तामा एकचोटि अहिले आज पनि हामीले विज्ञसँग सल्लाह गरेका छौँ। फगिङ पनि बेला बेला गर्नै पर्ने भन्ने कुरा पनि आइराखेको अवस्था, महामारी प्रकोपहरू भयो भने यो चाहिँ चाहिने रहेछ। त्यसले गर्दा यसले थप हामीलाई टेवा पुग्नेछ यसले भन्ने म भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल,
धन्यवाद।
जस्तै कि सर, यो फगिङले गर्दाखेरि यति बेला आँखा पाक्ने पनि फैलिरहेको छ। अझै यसलाई गर्ने नै हो भने आँखा पाक्ने रोग कस्तो होला?
त्यहाँ हुन्छ, तपाईँ पनि आउँदा हुन्छ।
अहिले यस्तो आँखा पाक्ने यो फगिङकै कारणले होइन रहेछ, यो चाहिँ अब भारत लगायत धेरै देशमा यो देखा परेको छ र नेपालको लगभग 77वटै जिल्लामा यो फेला परिसकेको छ।
लाग्यो
फगिङकै कारणले होइन, यो चाहिँ भाइरल कन्जक्टिभाइटिस भन्ने एउटा छुट्टै रोग रहेछ, त्यो भाइरसको कारणले भएको कारणले त्यो छुट्टै
जस मानिसहरूले त यही बुझिरहेको छ नि त, फगिङको कारणले गर्दाखेरि पनि अलिकति असर परेको हो भन्ने।
त्यो होइन। अब हामीले बुझाउनु पर्छ उनीहरूलाई, त्यसको कारणले होइन रहेछ। र डेङ्गु रोकथाम तथा नियन्त्रणको लागि सर्च एन्ड डिस्ट्रोय भनेको उत्तम उपाय हो, प्रमुख तथा प्रभावकारी उपाय भए तापनि बेला बेला फगिङ पनि आवश्यक पर्दो रहेछ भन्ने विज्ञहरूको सुझाव अनुसार यसले हामीलाई निकै टेवा पुग्दछ।
जस्तै कि धरानको महानगरको स्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ तपाईँ होइन, यति बेला धरानमा डेङ्गु मात्र नभएर आँखा पाक्ने रोग पनि एकदमै फैलिरहेको छ।
फैलिरहेको छ।
यति बेला डेङ्गु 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 भनेर पछाडि लागिरहँदाखेरि आँखा रोगको लागि चाहिँ तपाईँहरूले के कस्तो कदम चालिरहनु भएको छ?
आँखा पाक्ने रोगको लागि पनि हामीले औषधि सामग्रीहरू झिकाइरहेको छौँ होइन। यसको लागि सिप्रोफ्लोक्सासिनहरू, ओफ्लोक्सासिनहरू र क्लोरफेनिरामिन के अरे क्लोरामफेनिकलहरू हामीले औषधिहरू मगाइरहेका छौँ र हामीले हाम्रो वडामा रहेका स्वास्थ्य संस्थाहरू मार्फत आम सङ्क्रमित नागरिकहरूलाई हामीले वितरण गरिरहेका छौँ।
मामा, यो नगरपालिकालाई एउटा मात्रै हो दिएको?
एउटा मात्रै दिएको अहिले।
एउटा मात्रै दिएको।
अरूलाई पनि कतै दिनुभएको छ वडाहरूमा?
छैन, अहिले दिएको छैन। हामीले पहिले चाहिँ उहाँहरूलाई दिइरहेको छौँ।
हजुर।
अब पछि त्यस्तै केही परेको भनेर अति महामारी फैलियो अथवा के भयो भने केही हामी जुटाउन सक्छौँ कि केही वरपरबाट बनाउन सक्छौँ कि भन्ने छ।
उमेश सर, हामीसँग चाहिँ
यो अलिकति यो बारेमा थोरै अलिकति म बताइदिन्छु ल। अझ अब यो तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो चाहिँ खासमा हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले ठाउँ ठाउँमा फगिङ पनि गर्दै थियौँ हामीले अगाडि होइन। यो अहिले तपाईँहरूले देख्नु भएको छ, हामीले सिल प्याक चाहिँ ल्याएनौँ भन्ने पनि केही जिज्ञासा हुन्न। यो चाहिँ तपाईँको अघि मेयर साहबले भन्नु प्राविधिक बिना चलाउन नसकिने रहेछ क्या यो चाहिँ। अनि हामीले के गर्यौँ भन्दाखेरि यसलाई बरु स्वतः रूपमा हाम्रो चाहिँ नि धरान नगरमा त यति राम्रो तरिकाले प्राविधिक सहितको स्वास्थ्य महाशाखा छ भनेपछि अब हामीले यो हानिरहँदा एकदम अनुहारभरि तपाईँको चाहिँ नि त्यो हुने क्या, एकदम कस्तो हुने क्या त्यो समस्या भइसकेपछि अब के गर्ने त भन्दा बरु चाहिँ यसलाई त स्वतः रूपमा हामीले त धरानको स्वास्थ्य महाशाखामा दियो भने त उहाँहरूले त मजाले परिचालित गर्नुहुन्छ नि त। अब पाएको हतियार चलाउन नजान्ने मान्छेको लागि त लौरो भन्दा के भन्ने काम लाग्दैन भने जस्तै त्यस्तै स्थिति नहोस्, बरु हामीले के गरौँ भन्दाखेरि अब हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट चाहिँ यो हाम्रो स्वास्थ्य महाशाखालाई हामी हस्तान्तरण गऱ्यौँ भने यसको सदुपयोग र यसको परिचालन चाहिँ अझ धेरै उत्कृष्ट हुन्छ भनेर हामीले यहाँनिर हस्तान्तरण गर्न आएका छौँ। र अहिले हामीले दिइसक्यौँ। नगर प्रमुखजीले पनि यो कुरालाई र हाम्रो स्वास्थ्य महाशाखा प्रमुख हाम्रो उमेश मेहता सरले पनि यो कुरालाई ग्रहण गरिदिनु भएको छ। हामी धेरै धेरै उहाँहरूप्रति आभारी छौँ।
हामीसँग कतिवटा थियो मेसिन, अब कतिवटा भयो?
र यसको बारेमा रामबाबु सरलाई जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
ए हाम्रो कतिवटा भयो अब जम्मा सर?
हामीसँग जम्मा 6वटा मेसिन थियो योभन्दा अगाडिको डेङ्गुको महामारीको क्रममा। त्यसमध्येको लगभग अहिले चल्ने अवस्थामा एउटा मात्रै छ, अरू बिग्रेर दुईवटा त बनाउन दिएको इटरीको एउटा दोकानमा मेकानिक्सकोमा त्यो बनेकै छैन, बनाउन गाह्रो हुन्छ। र यो बिचमा हामीले फगिङ गर्दाखेरि अरू अरू वडाहरूसँग समन्वय गरेर कहिलेकाहीँ एउटा वडासँग मागेर अर्को वडालाई, अर्को वडाको अर्को वडालाई गरेर हामीले त्यसरी व्यवस्थापन गरेका थियौँ। अब यो समेत हुँदाखेरि अहिले हामीलाई त्यो अर्को पनि आउने क्रममा छ, भएका 3वटा मेसिन हाम्रो अहिले चालु